मारेको घटना उहाँको आँखै अगाडि भएको घटना हो, देखाउनुको निमित्त हामी त्यहाँ गएका थियौँ।
त्यसलाई गोली हाने र त्यहाँ चिचाहाट भयो, गोली चल्यो गोली चल्यो भन्यो। यसो
किनभने नेपालका आफ्नै प्रतिनिधि छन् त्यो परिषदमा, इन्डियाका आफ्नै छन् भने त्यही दिन आफ्ना देशका प्रधानमन्त्रीलाई दिए भइहाल्थ्यो।
आफ्ना पक्षले आफ्ना
अनि अब नेपाल चाहिँ इन्डियाले बुझेन भनेर रोएर बसिरहेछ। नेपालको प्रतिनिधिको तर्फबाट आफूले बुझ्यो भने त्यो त खुलस्त हुन्छ नि त, सार्वजनिक हुन्छ। सार्वजनिक भएपछि त्यहाँ के रहेछ भन्ने कुरा पनि प्रष्ट हुन्छ। नबल खड्का आयो भनेर चाहिँ उहाँको साथमा साथ दियो।
जसले जीवनभरि नबिर्साउने घाउ समेत लगाइदियो। स्रोत के तपाईँ?
सम्पत्तिको स्रोत मैले रामबहादुर थापा, इन्द्रजित राई, यो त यसको साइको हो कि क्या?
बुँदा नम्बर 1 हामीलाई जुन उताबाट पत्र पठायो नि।
केही मान्छेहरू स्वार्थका लागि लम्पसार परे होला नि, तर सबै नेपाली जनता त कहाँ लम्पसार परेका छन् र?
तर मेची पूर्व टिस्टाका जनताहरूलाई त गुलाम बनाइयो नि त, महाकाली पश्चिम सतलजसम्मका जनतालाई त बनाइयो नि।
त्यो बनाए जस्तो मात्रै भएको छ, तर गुलाम बनेको छैन, बन्दैन। र यो हामीले गुमेको भूभाग पनि फिर्ता लिन्छौँ। एउटा भुइँ मान्छे हो, म खोटाङबाट आएको मान्छे हो, मसँग त्यत्रो तागत, त्यत्रो लागत, त्यता कुटनीतिक मेरो चाहिँ क्षमता योग्यता भएको भएदेखि त यो फिल्म तपाईँको किन म त अहिले संसारभरि चाहिँ तपाईँको चाहिँ एकैसाथमा लान्थ्यो होला।
पुरै प्रतिबन्धित हो इन्डियामा।
आज किन यो च्यारिटी सो मार्फत जनतालाई यस्तो छ है भनेर अवेरनेस गर्नुपर्ने, सबैलाई ढोगी न्याइकन हेरिदिनुहोस् है भनेर भन्नुपर्ने। आज चाहिँ तपाईँको चाहिँ त्यही गदर फिल्म पाकिस्तानका विरुद्धमा फिल्म बनाउँदा, इन्डियाले फिल्म बनाउँदाखेरि आज नेपालीहरू हलमा चाहिँ अटाइ नअटाइ भएर गइरहेका छन्, तर इन्डियाका विरुद्ध हामीमाथि भएको जातिका विरुद्ध नेपालमा त काडेतार परेको छ नि त। तर नेपालीले पनि इन्डियाले गरेको जातिका विरुद्धमा हाम्रो काडेतार हो भनेर सगौरव किन भन्नु सक्दैन त? यो हाम्रो फिल्म हो भनेर भन्नु ताकत लाउन सक्नु पर्यो नि। इन्डियाले पाकिस्तानलाई पेरो भनेर चाहिँ तिनीहरूमाथि उफ्रिँदै जाने, अनि इन्डियाले नेपालको विरुद्ध गरेको जातिका विरुद्धमा काँडेतार भन्ने फिल्म यति सशक्त रूपमा आउँदाखेरि आज नेपालीले यस यो फिल्म भनेर सबैले प्रचार प्रसार गर्नुपर्छ र गर्नुहुनेछ भन्ने चाहिँ लागेको छ। तर यहाँ भएका धमिराहरू छन् नि, यहाँ भएका चाहिँ दलेहरू छन् नि, यहाँ भित्र भएका गलत तत्त्वहरू छन् नि, जसले नेपाललाई समाप्त पार्न खोज्छन्, आफू नेपालीको भेषमा नेपालीलाई समाप्त गर्ने खालका तत्त्वहरूले गर्दा आज नेपालीहरूले साह्रै दुःख पनि पाएका छन् र हामी जस्ता एउटा देशभक्त नेपालीहरूले आज यो हविगत भोगिरहनु परेको छ।
यहाँहरू दुवैजनालाई स्वागत छ।
हामी दुवैको तर्फबाट हार्दिक धन्यवाद, नमस्ते।
अब फणि सर, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाकै अध्यक्ष, इन्डियाद्वारा अतिक्रमणमा परेका तमाम भूभागहरू मेची पूर्व टिस्टाभन्दा पनि उता नगरकट्टासम्मको तपाईँको माग दाबी छ भनेदेखि पश्चिममा महाकाली पश्चिम सतलज काङ्गडाको फेदसम्मको भूभाग सम्पूर्ण नेपालको हो, त्यो ऐतिहासिक भूभाग भनेर त्यो भूभाग समेत फिर्ताको अभियानमा हुनुहुन्छ। नवल दाई त्यस्तै देशभक्तिपूर्ण चलचित्रहरू निर्माण गरेर नेपाली जनताहरूलाई आफ्नो इतिहास र भूगोलको वास्तविकता जानकारी गराउने अभियानमा हुनुहुन्छ भनौँ होइन। यो तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि व्यावसायिक हिसाबले अरू चलचित्रभन्दा तपाईँलाई बढी चुनौती पनि होला, तर पनि यस क्षेत्रमा तपाईँ अनवरत रूपमा लाग्दै आउनुभएको छ। तपाईँबाट प्रवेश गरौँ न, यहाँले बिर्सनै नसक्ने गरी भोगेका केही घटनाहरू जसले जीवनभरि नबिर्साउने घाउ समेत लगाइदियो।
अब यसको के छ भन्नुहुन्छ भने यो सुटिङको जुन सम्बन्धी अगाडि नै जो हामी लोकेसन हेर्न जान्छौँ नि, त्यो लोकेसनको हेर्ने क्रममा जहाँनिर चाहिँ हामीले परिकल्पना गरेको दृश्य, स्क्रिप्टमा भएको दृश्य अनुसारको छायाङ्कन गर्नको निम्ति चाहिँ पारीबाट खुला बोर्डरका कारणबाट नेपालमा अपराधी छिर्छन् र ती अपराधीले चाहिँ नेपालका निर्दोष मान्छेलाई गोली हानेर मार्छन् र मारिसकेपछि उनीहरू फरार हुन्छन्। खुला बोर्डरको कारणले गर्दा अपराधी भाग्छ र इन्डियातिर प्रवेश गर्छ भन्ने हिसाबले जो हामीले यो काँडेतार फिल्मभित्रकै एउटा दृश्य हो, त्यो दृश्यलाई खिच्ने भनेर हामी त्यहाँ कैद गरिरहेका थियौँ। त्यो चाहिँ पूर्व तयारीको निम्ति हो। त्यही ठाउँमा चाहिँ तपाईँको चाहिँ रियलमै घटना त्यस्तै घट्यो। पारीबाट मान्छे आए मोटरसाइकलमा, एकजना मान्छेलाई गोली हाने र त्यहाँ चिचाहाट भयो, गोली चल्यो गोली चल्यो भन्यो। यसो फर्केर हेर्दाखेरि ठ्याक्कै मेरै नजिकै सामुन्नेमा यसो साइडपट्टि चाहिँ एकजना मान्छेको ढलिसक्नु भएको थियो र ती मान्छे चाहिँ मैले सोधेँ र ती मान्छेको नाम चाहिँ खुर्सी तालाम रहेछ, टिचर हुनुहुँदो रहेछ।
खुसी
खुर्सी तालाम भन्ने टिचरलाई ढाल त्यहाँ चाहिँ गोली हानेर भागेको रहेछन्। त्यसपछि चाहिँ नि मैले त्यहाँ तुरुन्तै त्यो भिडियो पनि गरेँ र मेरो सामाजिक सञ्जालबाट मैले हालेँ, त्यसलाई हालिदिएँ पनि र मैले सिडिओलाई पुलिसलाई पनि खबर तुरुन्तै गरिदिएँ त्यतिखेरै। अनि म हेर्दै थिएँ, हेर्दा हेर्दै अलिक पर त्यो मोटरसाइकल भागिरहेको थियो। नेपालप्रतिको प्रहरीले चाहिँ नि एकजना असै र एकजना सिपाहीले रोक्न खोज्नुभयो त्यो बेगले गइरहेको देखेर, त तिनलाई पनि गोली हान्यो दुइटैलाई र त्यो चाहिँ मोटरसाइकल त्यो अपराधी चाहिँ फरार भयो इन्डियातिर र त्यो सिपाही र असैलाई चाहिँ लगेर उपचार गरेर घोपामा लगेर चाहिँ उहाँ निको हुनुभयो रे भन्ने कुरा मैले सुने।
गोपामा
तर त्यो खुर्सिद आलम भन्ने मान्छे चाहिँ किन मर्नुभयो, किन मारियो, अहिलेसम्म पनि खुला, अहिलेसम्म पनि त्यो पत्ता अपराधी पत्ता लगाउन सकेको छैन। अब मेरो अनुमान चाहिँ के हो भने त्यो मेरो आँखामा घटेको घटना हो नि त। त्यसैले मलाई के सुनसरीको घोग्रा कि के भन्ने ठाउँको हो।
कुन जिल्लाको घटना थियो यो,
र त्यसमा चाहिँ मलाई के लाग्यो भने एउटा डेमोन्स्ट्रेसन गऱ्यो, अब म पनि सुटिङमा जान तयारीमा थिएँ, तेरो पनि कतै अथवा तेरो मान्छे नै यसरी घट्न सक्ला भन्ने एकातिरको हुनसक्छ, अर्कोतिरको उनीहरूको आफ्नै केही अब हुनसक्ला, धार्मिक कुरा हुनसक्छ, लेनदेनको कुरा हुनसक्छ, विभिन्न केही होला, मैले चाहिँ अब होइन। तर पछि मलाई रामबहादुर थापा त्यतिखेर बादल चाहिँ त्यहाँ गृहमन्त्री हुनुहुन्थ्यो, इन्द्रजित राई चाहिँ यो सल्लाहकार हुनुहुन्थ्यो तपाईँको त्यो सुरक्षाविदको रूपमा, हजुर पर्नु भएको छ।
जो अहिले सुनकाण्डमा पर्नु भएको छ?
उहाँहरूले मलाई बोलाउनु भयो र मैले घटनाक्रम पनि बताइदिएँ, जे देखेको त्यो भनिदिएँ।
ए सुनकाण्ड अरे नक्कली भुटानी शरणार्थी प्रकरण
हजुर, अनि भनिसकेपछि मैले भने यो तपाईँहरूले यो अपराध सायद पत्ता लगाउन सक्नुहुन्न होला कि, मलाई त्यस्तो लाग्छ भनेर मलाई चाहिँ उहाँहरूमाथि विश्वास थिएन र मैले त्यो भन्दाखेरि नभन्दै आजसम्म त्यो केस पत्ता लगाउन सकेको छैन। यो एउटा फर्स्ट मेरो चाहिँ नि अब भनौँ न अगाडि मान्छे ढालेर जो चाहिँ जसरी कल्पना गरेको छ दृश्यमा काँडेतार फिल्ममा त्यसरी नै आएर रियलमा चाहिँ घटना भोगेर गयो भनेपछि अब त्यहाँभन्दा ठुलो मेरो लागि के हुनसक्छ होइन।
छायाङ्कनकै क्रममा भोग्नुभयो। अब थप कुरा फेरि तपाईँसँग आउनेछौँ। फणि सर, कस्तो महसुस गरायो तपाईँ त त्यही इन्डियाको लगातारको अत्याचार, राज्यको निरीहता, यो अविगतका विरुद्ध तपाईँ बोल्दै आउनुभएको यो चलचित्र हेरिसके पछाडि तपाईँको धारणा के बन्यो, के प्रतिक्रिया आयो तपाईँको मस्तिष्कमा?
एउटा कुरा त यो चलचित्र हेरिसकेपछि मलाई के लाग्यो भने हरेक नेपालीले चलचित्र हेर्नुपर्छ र जसले हेर्छ त्यो चाहिँ देशभक्त हुन्छ, त्यसमा राष्ट्रप्रेमको भावना उत्पन्न हुन्छ। त्यस कारणले नेपालीहरूलाई राष्ट्रवादी बनाउनुको निमित्त पनि जनस्तरमा समेत गाउँ गाउँमा यो चलचित्र देखाउनुपर्छ।
तपाईँको बुझाइमा यी घटनाहरू नेपालीहरूलाई देश
अनि म तपाईँलाई के भन्दैछु भने, म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। इन्डियामा चाहिँ पश्चिम बङ्गाल राज्यले चाहिँ दार्जिलिङमा पनि बङ्गाली भाषामै पढाइ हुनुपर्छ, नेपाली भाषामा होइन भन्ने चाहिँ परिपत्र जारी गरिसकेपछि त्यसको विरुद्धमा त्यहाँ नेपालीहरूले विरोध गरे र त्यही सन्दर्भमा हामी पनि त्यो ज्यादती हो भन्दै इन्डियन एम्बेसी अगाडि गएका थियौँ। र त्यहाँ मैले नवलजीको हात समातेर यसरी अब हामी चाहिँ एक छौँ, काँडे तारमा म पनि छु, ग्रेटर नेपालमा नवलजी पनि हुनुहुन्छ, हामी सँगै लड्छौँ भनेको थिएँ।
ग्रेटर नेपाल भनेको चाहिँ नि कस्तो भने आज हाम्रा देशका शासकहरूले अब एउटा भनौँ न एउटा मतलब त्यो दास मनस्थितिबाट गुज्रिरहेको कारणले त्यो आवाज उठाउन सकिरहनु भएको छैन कि फणिन्द्र नेपाल जस्ता अभियन्ताहरूले चाहिँ जो कुरा उठाइरहनु भएको छ।
तपाईँको विषयमा जुन तपाईँ
र यो चिज भनेको के भने अहिले सिमानामा जो चाहिँ अहिले मेची र कालीमा जो सीमित भएको छ, जो भूगोल बारम्बार मिचिरहेको छ, यसलाई हामीले बचाउँदै हामीले थप सङ्घर्षबाट ग्रेटर नेपाल प्राप्त गर्नुपर्छ र त्यसरी प्राप्त हुन सक्छ भन्ने कुरा उहाँ र हामीले धेरैपल्ट गन्थन र मन्थन गरेका छौँ। किन भएको जमिन पनि बचाउनु पर्यो, त्यसको लागि काँडेतार लाउँ, नभए वालसहितको काँडेतार लाउँ भन्थ्यौँ नि त हामीले, त्यो ब्लकै हान्ने गर्ने। तर अहिले कम्तीमा ती मान्छेहरू चाहिँ मिच्न नपाओस् र अपराधी गतिविधि हुन नपाओस् र ओपन बोर्डर राति सुत्दा नेपाली बिहान उठ्दा भारतीय भएको पत्तै नपाउने जो नेपालको स्थिति छ त्योबाट कम्तीमा त्यो स्थितिबाट चाहिँ हामी बस्नुको निम्ति चाहिँ काँडेतार बार लगाउँ र त्यो अभियानलाई अगाडि लैजाउँ र थप सङ्घर्षबाट हाम्रो चाहिँ एउटा अवेरनेस जगाइसकेपछि, स्वत नेपालीहरू जागिसकेपछि, देशभक्ति भावना उत्पन्न भइसकेपछि, मन मस्तिष्कमा त्यो चिज आएपछि ग्रेटर नेपाल स्वत हामीले प्राप्त गर्न सक्छौँ। त्यो नैसर्गिक अधिकार पनि हो र त्यो भन्ने कुराको मेरो आफैले स्वस्फूर्त रूपमा नै त्यो कुराहरू प्राप्त हुने कुरा मलाई इच्छा लागेरै म अभियानमा लागिरहेको छु।
फणिन्द्र नेपालको अभियानमा तपाईँको पूर्ण साथ छ।
ग्रेटर नेपाल प्राप्ति हुन्छ, एक दिन आउँछ।
अनि फणिन्द्र नेपाललाई त पागल हो यो, हुँदै नहुने एजेन्डा बोकेर हिँड्छ भन्ने पनि आएको छ नि।
र होइन देशभक्तहरूलाई त पागल भन्छन् नि, फणिन्द्र नेपाललाई भन्छन्, नवलखड्काले पागल हो भन्छन्। यस्ता फिल्महरू काँडेतार, 10 गजा, भीमदत्त, आवाज, क्रान्ति, निरन्तर देशभक्ति मात्रै फिल्म बनाएर चाहिँ यसलाई त यो त यसको साइको हो कि क्या, यो त फिल्मै तपाईँको चाहिँ खालि यस्तै फिल्म देशभक्तिपूर्ण फिल्म गर्छ, हेर्छ। देशभक्ति फिल्म पहिला कसले हेर्छ? यहाँ फन्डा गर्ने, विभिन्न खालका हत्कण्डाहरू मचाउने, फिल्म चलाउने, पैसा कमाउने, उसमा चाहिँ घरबार सबै बेचेर सम्पत्ति सबै नष्ट गरेर बारम्बार चाहिँ यसो देशभक्ति फिल्म बनाइरहेछ। यो आफै यो पागल हो कि क्या हो यो मान्छे भनेर मलाई पनि भन्छन् नि। तर मलाई त देशको मायाले होइन, राष्ट्रको नेसन फर्स्ट भनेर यो काम गरिरहेको छु।
तपाईँले कति लगानी गर्नुभयो काँडेतार निर्माणमा? काँडेतार निर्माणमा कति खर्च गर्नुभयो?
यो हाम्रो 3.5 करोडभन्दा माथि यसको लगानी भइसकेको छ होइन।
सम्पत्तिको स्रोत के तपाईँको?
सम्पत्तिको स्रोत मैले चाहिँ नि तपाईँको मेरो बालाजुमाथि 2 रोपनी जग्गा थियो, त्यसमा चाहिँ नि 1 रोपनी जग्गा चाहिँ 2 रोपनी हामी पार्टनरमा थियौँ, 1 रोपनी मेरो थियो, 1 रोपनी एकजना विष्णु कल्पित भन्ने साथीको थियो, त्यो बेचेर पनि यहीँ हालियो होइन। तपाईँको चाहिँ नि तपाईँको चाहिँ सिपाडोलमा मेरो जग्गा जमिन थियो, त्यो पनि ब्याङ्कमा हालेका छौँ। 8 आना जग्गा त्यो पनि बेचे गरेर यी सबै कुरा बेचेर आफ्नो जमिन आफ्नो जग्गा जे थियो घर बनाउनु पर्ने चाहिँ कुरा थियो त्यो सबैलाई मानेर देश फर्स्ट राष्ट्र फर्स्ट, मेरो फ्यामिलीभन्दा पनि यो देशको फ्यामिली नै मेरा फ्यामिलीहरू हुन् भनेर यो मात्रै होइन, यो 10 गजाको कुरा मात्रै होइन, भीमदत्त पनि हो, त्यो सँगसँगै तपाईँको चाहिँ 10 गजा पनि भयो। यी हामीसँग भएको पैतृक सम्पत्ति र जोडेका सम्पत्तिहरू एकपछि अर्को सबै नै यो देशभक्ति फिल्म बनाउनमा हामीले लगानी गरिरहेका छौँ।
चलचित्र पनि हेर्नुभयो, उहाँको प्रतिक्रिया पनि सुन्नुभयो। अघि चर्चा हुँदै थियो इन्डियन दूतावासमा तपाईँहरू दुईजना पुगेर हात उठाएर अब संयुक्त रूपमा लड्ने प्रण गऱ्यौँ भनिरहँदाखेरि त्यो गोर्खाल्यान्डको आन्दोलन गरिरहेका दार्जिलिङवासीहरूको जो आवाज थियो, पहिचानको लागि जो लडिरहेका थिए भाषा संस्कृतिको रक्षाका लागि, त्यसलाई दमन गर्नलाई इन्डियन केन्द्रीय सत्ताले लादेको कानुन, त्यसका विरुद्ध प्रदर्शन गर्दाखेरि गरिएको बर्बर दमनको विषय थियो नि।
हजुर।
अलिकति तपाईँले हात उठाउनु भयो त्यहाँ पुगेर, त्यस पछाडि तपाईँहरूमाथि प्रशासनले कस्तो कुनै धरपकड या के गर्यो त्यस पछाडि घटनाक्रमहरू?
त्यो दिन हामीले धरपकड केही पनि गरेको छैन। कुरा के हुन्छ भने नवल खड्काजीले उठाएको इस्यु पनि एकदम राष्ट्रवादी इस्यु, ग्रेटर नेपाल पनि राष्ट्रवादी इस्यु। हामीले धरपकड गर्दाखेरि त यो विषय हाइलाइटेड हुन्छ नि त, किनभने सरकार त्यो पनि चाहँदैन। त्यसकारण कतिपय सन्दर्भमा उनीहरूले छुट पनि दिन्छन्। अब कहिलेकाहीँ हामी चाहिँ अगस्त 15 इन्डियाको इन्डिपेन्डेन्स डे, जनवरी 26 इन्डियाको गणतन्त्र दिवस, मार्च 4 सुगौली सन्धिमा नेपालले सहयोग गरेको दिन, डिसेम्बर 2 बेलायतीहरूले हामीलाई जबरजस्ती प्रस्ताव सुगौली सन्धि पठाएको दिन, यसमा हामी चाहिँ विरोध गर्न जान्छौँ। अनि त्यति बेला चाहिँ उनीहरूले ऐतिहासिक दिनमा चाहिँ हाम्रो विरोध भयो भनेर धरपकड गर्छन्। तर त्यो बेला चाहिँ हामीले जुन नेपाली पाठ्यक्रमलाई हटाएर चाहिँ बङ्गाली चाहिँ भाषामा पाठ्यक्रम लागू हुन्छ भन्ने जुन कुरा आएको थियो दार्जिलिङमा, त्यो चाहिँ नेपाली नेपालीको ऐक्यबद्धता देखाउनको निमित्त हामी त्यहाँ गएका थियौँ। र त्यो सन्दर्भमा चाहिँ नवलजी र म हामी सँगै छौँ। काँडेतारको मुद्दामा म सहमत छु उहाँसँग, ग्रेटर नेपालको मुद्दामा उहाँ मसँग सहमत हुनुहुन्छ। हामी चाहिँ काँडेतार भनेको पनि नेपालको सिमाना बचाउने हो, ग्रेटर नेपाल भनेको पनि नेपालको सिमाना कायम गर्ने हो। त्यस कारण हामी सँगै लड्नुपर्छ,
ए काँडे तारले चाहिँ सिमाना बचाउने, ग्रेटर नेपालले सिमाना कायम गर्ने।
बचाउने र कायम गर्ने। ग्रेटर नेपाल चाहिँ दोस्रो चरणको अध्याय भयो, किनभने हामी जब मेची र कालीको नेपालमै सुरक्षित छैनौँ, चुचे नक्सा बन्यो, जमिन हामीसँग छैन भने त्यहाँनिर काँडेतार लगाएर चाहिँ सिमाना सुरक्षित गरियो भनेदेखि त त्यहाँदेखि भित्र पस्नु त गाह्रो हुने भयो नि त इन्डियालाई पनि, किनभने काँडेतार त दुई देशको सहमतिको आधारमा बनेको हुन्छ। त्यस कारणले विवादरहित ठाउँमा काँडेतार बनाउनु राख्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यस कारणले म उहाँसँग जहिले पनि साथमा छु।
त्यसो भए त विवाद रहित ठाउँै छैन। हाम्रो सिमाना त तपाईँले भन्नुहुन्छ गङ्गा नदीको किनारसम्म दक्षिणमा,
हजुर, त्यो त हामीले होइन, काँडेतार एउटा उहाँले जुन कुरा मुद्दा उठाउनु भयो, अभियान सुरु गर्नुभयो काँडेतारको, त्यो कुरा राष्ट्रियतासँग सोझै सम्बन्धित कुरा हो।
त्यो त्यसो भए पूर्वमा हामी
र काँडेतार लगाउने भन्ने कुरा चाहिँ जनताको तहबाट सरकारलाई जवाब दिने हो नि त। नवल खड्काजी आफै नायकत्व गर्दै जानुभयो भने पनि उहाँले पनि सरकारसँग सहमति त लिनु पर्यो, इन्डिया सरकारसँग पनि नेपाल सरकारको बिचमा सहमति हुनु पर्यो। अनि सहमति भएको ठाउँमा चाहिँ काँडेतार लगाएर इन्डियाले पटक पटक बिच्छ नि त, सीमाङ्कन गर्यो, पिलर राख्यो, फेरि पिलर सारिदिन्छ। अनि यो परिस्थितिबाट बच्नको निमित्त काँडेतार लगाउनु पर्यो भन्ने कुरा त सबभन्दा उत्तम उपाय हो। नवलजीले चाहिँ आन्दोलनको रूपमा, अभियानको रूपमा जुन अगाडि राख्नुभएको छ, त्यो सन्दर्भमा चाहिँ मैले हार्दिकतापूर्वक उहाँलाई समर्थन गरेको। खुला सिमाना इन्डियाको हतियार हो, नेपाल विरुद्ध उसले प्रयोग गर्ने सबभन्दा ठुलो हतियार भनेको खुला सिमाना। किनभने ऊ खुला सिमाना मार्फत अघि उहाँले जुन दृश्य देखाउनु भयो, भन्नुभयो, खुर्सिद आलमलाई मारेको घटना उहाँको आँखै अगाडि भएको घटना हो। तर त्यो चाहिँ हाम्रा सुरक्षाकर्मीलाई पनि चकमा दिँदै, अब सरी है हिन्दी शब्द प्रयोग गरियो, उनीहरूलाई चाहिँ छक्क्याउँदै छक्क्याउँदै भन्दा पनि रोक्न खोज्दा खोज्दै पनि गोली प्रहार गरेर उनीहरू भागे। त्यो हतियारलाई अहिलेसम्म पत्ता लगाउनै सकिएन भनेपछि अनि उहाँले देखाउनु भएको कुरा के भने खुला सिमानाबाट हुने बेफाइदा कसरी नेपालले भोगिरहेको छ, तर इन्डिया चाहिँ खुला सिमाना राख्न चाहन्छ। किनभने उसलाई के छ भने खुला सिमाना मार्फत आफ्ना नागरिक नेपालमा पठाउने, कुनै न कुनै उपायले नागरिकता दिलाउने अनि बहुमतमा पुर्याउने, त्यस पछाडि तिनै नागरिकलाई प्रयोग गरेर चाहिँ नेपालसँग स्वार्थ सिद्ध गर्ने, केही उसले नेपालसँग माग्नु पऱ्यो भने तिनै नागरिकलाई उठाइदिएर आन्दोलन गराउने अनि त्यो माग पुरा गर्नलाई नेपाललाई बाध्य पार्ने, यो जुन परिस्थिति हो त्यो परिस्थितिलाई बुझेर नवल खड्काजीले चाहिँ जुन काँडे तारको जुन परिकल्पना गर्नुभयो, यो सिमानामा लाग्नुपर्छ भनेर भन्नुभयो, यो त सकारात्मक सन्देश हो। यो नभइकन मुलुकै बच्दैन।
तपाईँले यदि भन्नुभयो नवल तयार गर्नको लागि छायाङ्कनको स्थल अवलोकन गर्दै गर्दाखेरि त्यो गोली चलेको घटना पनि उहाँले स्मरण गर्नुभयो।
हजुर,
त्यस पछाडि निर्माण पछाडि चलचित्र हलहरूमा सार्वजनिक गर्ने प्रक्रियामा जो एउटा सेन्सरको प्रक्रिया हुन्छ त्यसमा पनि व्यापक अवरोध भएका कुराहरू पनि आएका छन्।
त्यो चलचित्रमै देखिन्छ।
त्यो त चलचित्र देखाउने मात्रै कार्य हो नि त। हामीले त्यो भूमि प्राप्त गरिहाल्ने अवस्था पनि होइन, चलचित्र बन्दै गर्दाखेरि काँडेतार लागिहाल्ने अवस्था पनि होइन।
हजुर,
इन्डियाले गरेका ज्यादतीहरू सार्वजनिक हुँदै गर्दाखेरि ती अपराधीहरूलाई कानुनको कटघरामा उभ्याएर दण्डित गरिहाल्ने पनि होइन। घटना र विषयवस्तु सार्वजनिक गर्ने प्रयास गर्दै गर्दा त यत्रो तहमा अवरोध हुँदो रहेछ। अनि तपाईँले जो भन्दै आउनु भएको छ नि ग्रेटर नेपाल, यो त धेरै आकाश जत्तिकै अनन्त त्यो दूरीमा रहेको गन्तव्य जस्तो पो भयो होइन र?
त्यो चाहिँ सोचाइमा भर पर्छ। हामी यति नजिक छौँ ग्रेटर नेपालको, त्यो चाहिँ के भने हाम्रो नेपाल सरकारले प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई फोन गरेर हुन्छ नि त हटलाइन, ल यो चाहिँ ग्रेटर नेपालको मुद्दा नेपालमा पनि उठ्यो र सुगौली सन्धिलाई हामीले एउटा निर्णयमा पुर्याउनु पर्यो, सुगौली सन्धि तपाईँ र हाम्रो बिचमा त्यो रेटिफिकेसन पनि भएको छैन, त्यसलाई पनि टुङ्ग्याउँ भनेर कुरा गर्ने हो भने मोदीले यस र नोमा जवाफ दिनु पर्यो। यस भन्यो भने समाधान भइगयो, नो भन्यो भने हाम्रो प्रधानमन्त्रीले वाइ भन्दा फेरि मोदीसँग जवाफ छैन। किनभने डायलगमा जानु पर्यो कि संवादमा जानु पर्यो।
तपाईँको संवादलाई यहीँ रोकेँ। इपिजी भन्ने उहाँले पनि भन्दै आउनु भएको छ है। इपिजीको प्रतिवेदन दुई देशका विज्ञहरू सम्मिलित विज्ञहरूले तयार गरेको इपिजीको प्रतिवेदन पहिलो चरणमा इन्डियन पक्षले प्रधानमन्त्रीले ग्रहण गर्नुपर्ने, त्यस पछाडि नेपालका प्रधानमन्त्रीले ग्रहण गर्नुपर्ने।
हजुर,
त्यो त इन्डियाले त्यो बनेको इपिजीको प्रतिवेदन समेत ग्रहण गर्न अस्वीकार गर्दै आएको छ। तपाईँ डायलग वार्ताका कुरा गर्दै हुनुहुन्छ। कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र इन्डियाले अतिक्रमण मात्र गरेन कि त्यो तहको ज्यादती गर्यो भन्ने कुरा त चलचित्रहरू नै सार्वजनिक भइसके, दृश्यहरू नै सार्वजनिक भइसके। त्यो विषयमा इन्डियाले वार्तै नगर्ने भनेर सन्देशहरू लगातार पठाएको, उसको बटम लाइन त्यही रहँदै आएको छैन। यी विषय प्रवेश भयो भनेदेखि वार्ता हुँदैन तिमीहरूसँग भनेर त इन्डियाले प्रश्न भन्दै आएको छ नि।
होइन, इपिजीको प्रतिवेदनको विषयमा त नेपालका तर्फबाट पनि बौद्धिकहरू राखेको छ, इन्डियाका तर्फबाट पनि बौद्धिकहरू राखिएको छ र कुरा अन्त्यमा के आयो भने त्यो प्रतिवेदन बनिसक्यो। बनिसकेपछि पहिले चाहिँ इन्डियाको प्रधानमन्त्रीलाई प्रस्तुत गर्ने, ऊ समक्ष पेस गर्ने, अनि उता पेस गरेपछि चाहिँ नेपालको प्रधानमन्त्रीलाई पनि दिने भन्ने कुरा थियो। त्यो नै असमान छ, किनभने नेपालका आफ्नै प्रतिनिधि छन् त्यो परिषदमा, इन्डियाका आफ्नै छन् भने त्यही दिन आफ्नो देशको प्रधानमन्त्रीलाई दिए भइहाल्थ्यो।
आफ्ना पक्षले आफ्ना
अनि अब नेपाल चाहिँ इन्डियाले बुझेन भनेर रोएर बसिरहेछ। नेपालको प्रतिनिधिको तर्फबाट आफूले बुझ्यो भने त्यो त खुलस्त हुन्छ नि त, सार्वजनिक हुन्छ। सार्वजनिक भएपछि त्यहाँ के रहेछ भन्ने कुरा पनि प्रष्ट हुन्छ, अनि इन्डियाले बुझ्न नचाहेको कारण के रहेछ भन्ने पनि प्रष्ट हुन्छ। तर अब अस्ति भर्खर देख्नुभयो हाम्रो प्रधानमन्त्री इन्डिया जानुभयो, उहाँलाई चाहिँ यहाँबाट सल्लाह दिएको थियो विज्ञहरूले, तपाईँ इपिजीको कुरा उठाउनुहोस् भनेको थियो। उहाँले के भन्नुभयो, इपिजीको कुरा उठाउँदा मेरो इन्डिया भ्रमणको वातावरण बिग्रिने भयो, त्यस कारण मैले यो कुरै उठाइनँ भन्नुभयो।
होइन बिग्रिने रहेछ त। मैले उच्चारण गरेँ कालापानी लिपुलेख लिम्पियाधुरामा जो हरकत भइरहेको छ, नेपालले आफ्नो नक्सामा फेरि व्यवस्थित गरिसकेको छ विगतको भुललाई सच्याउँदै।
हजुर, तपाईँले ठिक भन्नुभयो।
प्रचण्डको अभिव्यक्ति त्यो निरीहताको वास्तविकताको धरातलमा टेकेर सोच्ने हो भनेदेखि त ठिकै होला जस्तो लाग्छ।
होइन, यहाँ त कुरा के भयो भने नि, हाम्रो चाहिँ के भने देशले, हाम्रो देशका प्रधानमन्त्रीले, हाम्रो देशका परराष्ट्र मन्त्रीले र गृहमन्त्रीले नेपाली जनतालाई ढाँटिराखेका छन् कि। त्यो कुरा के भने इन्डियाले के भन्दै आएको छ भने लिम्पियाधुरा, कालापानी र लिपुलेख चाहिँ integral part of India, sovereign territory of India हो। त्यही कारण यो विषयमा चाहिँ नेपालसँग कुरा हुँदैन। उनीहरूको बुँदा नम्बर 1, हामीलाई जुन उताबाट पत्र पठायो नि, हाम्रो चाहिँ यो प्रश्न गरेर पठाइयो, यताबाट कूटनीतिक नोट पठाइयो नि, त्यो कूटनीतिक नोटको जवाफमा उनीहरूले पठाउँदाखेरि चाहिँ त्यो नोटको 1 नम्बरमा के छ भने Kalapani, Lipulekh र Limpiyadhura sovereign territory of India, यो विषयमा वार्तै हुँदैन। अब उसले त्यो भनिसक्यो। अनि हाम्रा मान्छे चाहिँ के भन्छन् भने हामी 1 इन्च जमिन कसैलाई पनि दिँदैनौँ भनेर भाषण गर्छन्, जबकि त्यहाँबाट 400-500 किलोमिटर चाहिँ इन्डियाले लगिसक्यो।
अनि यो शब्दले त प्रचण्डले भनेका कुरालाई सपोर्ट गर्यो नि होइन? यो विषय उच्चारण गर्यो भने माहौलै बिग्रिन्छ, बिग्रिने त रहेछ नि त।
अरे
या उसलाई भ्रमणै कुरा गर्न नदिइकन फिर्ता पो पठाइदिन्थ्यो कि अपमानपूर्ण तरिकाले प्रचण्डको बेइज्जती।
त्यो रिस्क लियो लिनु, देशको हितका निमित्त, देशको रक्षाका निमित्त सार्वभौम सत्ताको रक्षाका निमित्त त्यो रिस्क पनि प्रचण्डले बेहोर्नु पर्थ्यो। इन्डियाले त्यसो गरोस्, त्यो के सीमित हुँदैन थियो नि त, कोठामा मात्रै हुन्थ्यो र यसको त अन्तर्राष्ट्रियकरण हुन्थ्यो। तर के भने इपिजीको प्रतिवेदन हामीले बुझौँ न भन्न समेत नसक्ने प्रधानमन्त्रीले, हाम्रो त अपेक्षा के थियो, उहाँ जानुहुन्छ, अब धेरै भयो, 61 वर्षभन्दा बढी भइसक्यो, 1962देखि
अब त इन्डियाले त मैले पचाइसकेँ भन्ने एउटा मनोविज्ञान विकास गरिसक्यो।
मनोविज्ञानको विकास गरिसक्यो, होइन यसलाई सकिहालौँ।
अब नवल दाईसँग अलिकति
त्यो कुरा के भने अब हाम्रो प्रधानमन्त्रीले त कालापानीबाट इन्डियाको सेना कहिले हटाउने तपाईँहरूले तालिका बनाऊ, तपाईँहरूले 62 वर्ष 61 वर्ष बस्नुभयो, अब कति बस्ने, 6 महिना 9 महिना 1 वर्ष, तर के भने तालिका बनाऊ, त्यो भन्नु पर्थ्यो। अब फेरि पनि के अरे सहमति गर्ने
होइन, यसमा त सर्वदलीय सहमति, आम सहमति जरुरी छ भन्ने कुरालाई तपाईँकै भनाइ इन्डियाले ए भन्नेलाई गुलाम बनाउँछ, अनि बीलाई पनि गुलाम बनाउँछ, अनि सी त्यसको सीको गर्दै पछि जान्छ, अनि डी यताउता हेर्छ, कोही देख्दैन, ऊ पनि पछि लागेर जान्छ भनिरहँदाखेरि
होइन, हामीले चुच्चे नक्सा नि होइन, सुन्नुहोस् न, कालापानीको चुच्चे चुच्चे नक्सा सहमतिमा बनेको होइन, सर्वसम्मतिमा, निशान छाप सहमतिमा बनेको होइन, संविधान संशोधन सर्वसम्मतिमा भएको होइन। अनि अब त्यहाँबाट सेना हटाउनु पर्यो भन्नको निमित्त चाहिँ फेरि अर्को सहमति खोज्नुपर्ने कारण के?
तर कसैले भन्दैन नि त, भनिदिए हुन्थ्यो भन्नेहरू पनि पदबाट बहिर्गमनमा परेपछि मात्रै बोल्छन्, पदमा हुँदा बोल्ने तागत त कसैले पनि राखेको त देखिँदैन।
हजुर, अब यहाँ
यद्यपि सामान्य सांसदहरूले संसदमा बोलेको सुन्नुभयो, वैकल्पिक राजनीतिको वकालत गरेका हुन् या पुरानाहरूको सद्दो सराप गरेर राजनीतिमा उदाएकाहरू हुन् नै किन नहुन्, कोही त बोल्दैनन्।
प्रधानमन्त्री भइसकेका व्यक्ति, पूर्व प्रधानमन्त्रीहरूले बोलेको तपाईँले सुन्नुभएको छ नि, उनीहरू भाषण गर्दा के भन्छन्, हामीलाई कसैको एक इन्च जमिन चाहिँदैन, हामी पनि हाम्रो एक इन्च जमिन दिँदैनौँ।
तपाईँले भाषणमा अब यो अलिकति नवल दाईसँग अलिकति कुरा गरौँ, यो हकिकत हामीले चर्चा गऱ्यौँ, तपाईँले चलचित्र निर्माण गर्दै हुनुहुन्छ, यो रहेछ नि त स्थिति, अनि यो भयानक कालको कुण्डमा हाम फाल्नुपर्ने तपाईँलाई आवश्यकता कतौ भएका
कति मिठो कुरा छ हेर्नुहोस्।
अब भए, अब धेरै चिजहरू भए।
थिए?
अब पुलिसमा दिएको हाम्रो सेन्सरको जुन पुलिसको ले गर्नुपर्ने सेन्सरहरू हो होइन, त्यो हामीले कपी दिँदाखेरि जुन स्क्रिप्ट हो त्यो स्क्रिप्ट पनि अब नक्सल हेडक्वार्टरबाटै हराए, किन हराए कसरी हराए मलाई थाहा हुने कुरा भएन। शङ्का गर्ने ठाउँ त रह्यो होइन, हो हार्ड कपी होइन, मतलब हार्ड कपी स्क्रिप्टको।
नेपाल प्रहरीलाई दिएको हार्ड कपी नै हरायो।
त्यसपछि आएर तपाईँलाई थाहा छ तपाईँको चाहिँ यो हाम्रो फिल्मको जो चाहिँ मास्टर कपी हामीले निकाल्दै गर्दाखेरि दुई दुईपल्टसम्म यसको मास्टर हार्ड कपी अब मेरो ल्याबबाटै चाहिँ डिलिट भयो।
त्यो छायाङ्कनको चलचित्रकै
छायाङ्कन गरिसकेर लास्ट फाइनलको कुरा हो त्यो स्टुडियोबाटै, कसले कहाँबाट गर्यो स्टुडियोबाट पनि थाहा छैन, मलाई थाहा हुने कुरै भएन। त्यसरी चाहिँ अवरोधहरू गरियो, विभिन्न खालका चाहिँ अब आएर सेन्सरमा चाहिँ अवरोध गरियो। सेन्सरको कुराहरू त तपाईँहरूले सबै बुझिसक्नु भएको छ। त्यसको बावजुद अहिले हामीले यहाँसम्म ल्याएका छौँ। भनेपछि देशभक्तिपूर्ण चलचित्र बनाउँदाखेरि एउटा चलचित्र कर्मीले त यति गाह्रो यति साह्रो छ भनेदेखि आम एउटा देशभक्त अभियान चलाउनेहरू र देशभक्त नेताहरूलाई कति गाह्रो हुन्छ भनेर सहज रूपमा हामीले अनुमान लगाउन सक्छौँ र बुझ्न सकिन्छ। र हाम्रो चाहना के हो भन्दाखेरि खुला बोर्डरको कारण जोबाट जो आपराधिक गतिविधिहरू व्यापक रूपमा छन्, जो हाम्रो जमिन मिच्ने कुराहरू भइरहेका छन्, दिन रातै अब राति सुत्दा नेपाली बिहान उठ्दा भारतीय भएको पत्तै नपाउने जो सीमामा बस्ने नेपालीहरूको अवस्था छ त्योबाट चाहिँ कम्तीमा रोकथाम गर्छ यसले। त्यसो भएको कारणले गर्दा खुला बहस होस्, हामीले यो चलचित्र मार्फत सिमानामा कहाँ बार लाउनु पर्छ कि पर्दैन त भन्ने कुराको खुला बहस होस्। र भएको यो जुन हाम्रो चाहिँ सीमा कहाँसम्म हो, सीमा यो राज्यले नियमन गर्नु पर्यो, सीमा यहाँसम्म हो भनेर देखाइदिनु पर्यो। र त्यो सिमानामा कहाँ त बार लाउने कुरा जो छ नेपाली जनताहरूले, अभियन्ताहरूले होइन, सबैले चाहिँ नि आफ्नै गोजीबाट आफ्नै खल्तीबाट पनि दिन तयार छ मान्छेहरू, र हामी दिन्छौँ भनेर हामीले भनिरहेका पनि छौँ होइन।
मैले तपाईँलाई अर्को प्रश्न,
त्यसको अभियान हामी अग्रपङ्क्तिमा हामी उभिन तयार छौँ। तर राज्यले भनिदिनु पर्यो नि त हाम्रो सीमा यहाँसम्म हो, टिस्टादेखि काँडासम्मको हो कि मेचीकालीसम्म हो कि लिपुलेख लिम्पियाधुरा सहित हो कि सुस्ता सहित हो कि त्यो बाहेक हो कि, अब हाम्रो सीमा चाहिँ कहाँसम्म हो, हाम्रो सरकारले कहाँसम्मको चाहिँ अब भन्दा सुरक्षा गर्छ, हाम्रो सुरक्षा निकायले कहाँसम्मको हाम्रो भूमिको सुरक्षा गर्छ, हाम्रो देशको प्राइम मिनिस्टर कहाँसम्मको सीमासम्मको चाहिँ प्राइम मिनिस्टर हो अथवा मन्त्री हुन्, के हुन्।
र यो चलचित्रले चाहिँ उहाँले भने जस्तै सरकारलाई नैतिक जवाब दिएको छ कि सीमा कहाँसम्म हो भनेर भन्नु पर्यो। उहाँले एकदम एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो।
सरकारका कथा पनि जो सरकारमा हुन्छ मौन बस्छ, सरकार बाहिरकाहरूले नवल दाईले उठाएका, फणि सरले उठाएका कुराहरूलाई होमा हो मिलाएर अभिव्यक्ति दिइरहेका हुन्छन्।
उनीहरू भोलि सरकारमा पुगे पछाडि त्यसै गरी मौनता साध्छन् र आज सरकारमा भएकाहरू फेरि तपाईँहरूको पक्षमा उभिन्छन्।
यो त फिल्मले देखाएको छ, काँडेतार फिल्ममै कसले सत्तामा पुर्याउँछ, कसले प्रधानमन्त्री बनाउँछ, कसले मन्त्री बनाउँछ, अवस्था के छ भन्ने कुरो त एकपल्ट नेपाली जनताले अथवा नेपाली दर्शकले काँडेतार हेरे सम्पूर्ण यो नेपालको उत्पत्तिदेखि लिएर अब गर्ने र भइरहेको र अब गर्नुपर्ने के हो भन्नेसम्मको लेसन र एउटा सनसनीपूर्ण तरिकाबाट जो फिल्मको एउटा टेस्ट हो, इन्जोय, त्यो सुद्धा लिएर चाहिँ हेर्न पाउने त यो अवसर हामीले प्रदान गरेका छौँ।
नियति त त्यो छ नि।
त्यसैले यो सिनेमा मार्फत बनाएर हामीले खुला बहस होस् यस विषयमा, संसदमा होस्, गाउँमा होस्, दूरदराजमा होस् कि सिमानामा काँटा बार लाउनुपर्छ, तब मात्रै हाम्रो मुलुक बच्छ। होइन भने भारतले भोलिका दिनमा सगरमाथासम्मको सीमा हाम्रो हो भनेर दावा गर्छ। यो देश चाहिँ भोलि गुगलमा खोज्नुपर्ने स्थिति पैदा नहोस् भन्ने हाम्रो कुरा हो।
यो चलचित्रको दृश्यलाई छोटो स्मरण गरौँ न।
हजुर,
तपाईँले स्मरण गर्नुभएको छ मदन भण्डारी जनताको तहबाट नेता भएका थिए, उनको अभिगत के भयो? सामन्तकै पक्ष पोषण राज संस्था नै भए पनि सुन्नु न,
होइन, त्यो तपाईँको मैले 10 गजा फिल्म बनाउँदै गर्दा यो मलाई आएको धम्की हो। मदन भण्डारीको के भयो, राजदरबारको के भयो, जमिन शाहको के भयो, तपाईँको जेलमै बसेको मान्छेलाई गोली हान्दाखेरि के भयो, तपाईँको पछि को छ, तपाईँ किन यसमा लाग्नुहुन्छ? लगभग लगभग यो डायलगहरू जो छ त्यसमा 70% डायलग त मेरो जीवनसँग पनि मिल्छ। यस्तै देशभक्त होको होइ कोही पनि योभन्दा राष्ट्रवादीहरूसँग सायद त्यो मिल्छ पनि होला।
भोगेका कुराहरू,
त्यसो भएको कारणले गर्दा त्यो 70% त मेरो आफ्नै जीवनमा भएका कुराहरू पनि छ यो फिल्ममा काँडेतारमा।
तपाईँले भोगेका कुरा, यत्रा भयानक चुनौतीहरूका बिचमा तपाईँ यस क्षेत्रमा लाग्नु पछाडिको तपाईँको सपोर्ट तागत चाहिँ के त त्यसमा?
तागत भनेको यो देशको माटोको सुगन्ध हो र यो माटो बचाउनु पर्छ भन्ने मेरो मन मस्तिष्कमा छ र आम दर्शकहरू हो, दर्शक हो, आम नेपाली देशभक्त नेपाली नागरिक हो, यही हो, सबै
होइन, तागत हुन्छ नि, तपाईँ माथि हुने आक्रमणको डिफेन्स भनौँ।
फेरि सुबोधजीले एउटा कुरा के बुझ्नु पऱ्यो भने उहाँले चाहिँ काँडेतार चलचित्र व्यावसायिक रूपमा पैसा कमाउने भन्दा पनि देशभक्तिको माइलस्टोन स्थापना गर्ने उद्देश्यले बनाउनु भएको हो कि।
नेपालीको यस
अब तपाईँ भोलि सडकमा पुग्दै गर्ने अनुमान गरियो भने के सत्य साबित भयो भने त दुःखद दिन होला नि त। त्यसो भए लगानी गर्ने देशभक्तिका नाममा आम्दानी छैन, व्यावसायिक रूपमा त तपाईँको अरू चलचित्रको उसमा नहोला,
होइन, यो देश भनेको चाहिँ भीम मल्लहरू, यो देशमा भीम मल्लहरू, भीमदत्त पन्तहरूको राष्ट्रलाई माया गर्नेको हालत के छ भन्ने कुरो मैले राम्ररी उहाँहरूको इतिहास पढिसकेको छु र मैले भीमदत्त भन्ने फिल्मै बनाइसकेको छु। र देशलाई माया गर्ने, इतिहासलाई माया गर्ने, सम्मान गर्ने, एउटा चाहिँ राष्ट्र र राष्ट्रप्रति चाहिँ इमान्दारपूर्वक लाग्ने मान्छेहरूको हविगत भीम मल्लहरू, भीमदत्त पन्तहरूलाई हेरेपछि अन्त जानु पर्दैन। तर त्यो कथा हामी बदल्न चाहन्छौँ। त्यही बदल्न चाहने कारणले गर्दाखेरि दशकथा, भीमकथा, आवाज, क्रान्ति बारम्बार यस्ता चलचित्र मैले बनाइरहेको छु। कुरा त्यही हो।
तपाईँ टिक्न सक्नुहुन्छ त अब बारम्बार चलचित्र बनाएर?
टिकुन्जेलसम्म टिकिने हो, टिक्नु नटिकेपछि खोटाङ जाने हो, गाउँमा जाने हो, हलो जोत्ने हो, गाउँ छँदैछ पाखा छँदैछ, पाखा भित्ता फोर्ने हो, उब्जनी गर्ने हो, खाने हो, बस्ने हो, पुरा जीवन बाँच्ने हो।
त्यो त उहाँले भविष्यको कुरा सोचेरै पनि लगानी गर्नुभएको हो नि त। मेरो लगानी नउठ्न सक्छ, म ऋणमा पर्न सक्छु, मेरो घरबार समाप्त हुन सक्छ, यी सम्पूर्ण कुराको रिस्कलाई बेहोर्दै जे पर्ला पर्ला भनेर चाहिँ उहाँले देशभक्तिका निमित्त एउटा चाहिँ माइलस्टोन खडा गरेरै जान्छु भनेर उहाँ लगानी गर्नुभएको हो नि त। यो यसबाट पैसा उठ्छ अनि रमाइलो गरिएला, दुई चारवटा घर थपिएला, गाडी नयाँ किनिएला भन्ने सोच त उहाँले राख्नुभएको होइन। किनभने उहाँले जे देख्नुभयो यो त उहाँका त फिल्महरू देशभक्तिपूर्ण फिल्महरू अगाडि पनि छन् नि त, त्यसबाट उहाँले कमाएको भएदेखि त आज उहाँको जीवन स्तर अर्कै हुन्थ्यो। यसमा लगानी गर्नुको निम्ति उहाँले चाहिँ घर जग्गा बेच्नुपर्ने अवस्था पनि उत्पन्न हुन्थेन। देशभक्तहरू भविष्यको चिन्ता गर्दैनन् के, सामना गर्छन्, चुनौतीसँग जुझ्छन्, त्यही चुनौतीसँग जुझ्ने काम उहाँले गर्नु।
यो सबै देशभक्तहरूको यही नै हो, मेरो मात्रै होइन। म चलचित्रको मार्फत गरिरहेको छु, उहाँ अब ग्रेटर नेपाल अभियानको तर्फबाट गर्नुहुन्छ, अरू साथीहरू विभिन्न माध्यमबाट सबैले गरिरहनु भएको छ। यो देशभक्त नेपाललाई माया गर्नेहरूको चाहिँ लगभग लगभग कथा चाहिँ यही हो।
काजी भीमबललाई चाहिँ सीमा विस्तार गरेर चाहिँ राजालाई सुनाउँछु यो घटना, खै खुसी हुन्छ राजा भनेर चाहिँ आएका थिए, तर दरबारको मूल ढोकामा उनलाई काटियो। यो मुलुक हो यो।
त्यही भएर भीम मल्लको कहानी मैले
त्यही भएर चाहिँ सचली सराबको देश भनेको काजी भीममल्लको श्रीमतीले यो देशको हित चिताउनेको चाहिँ कहिले पनि भलो नहोस् भनेर भनेको कारण त्यो रहेछ कि। त्यो मैले काजी भीममल्लको चाहिँ
तपाईँले यो प्रहरीले सेन्सर गर्नु परेको चलचित्रको एउटा प्रक्रिया बताउनु भयो, दुनियाँमा यही हो प्रहरीले समेत सेन्सर गर्ने कि नेपालमा मात्रै अभ्यास हो?
दुनियाँको चाहिँ मलाई पनि थाहा भएन यो प्रहरीको कुरा चाहिँ, तर प्रहरी सम्बन्धीको कुराहरू चाहिँ जे छ त्यो उहाँहरूले चाहिँ हेर्नुहुन्छ र त्यसमा चाहिँ संवाद भयो कि भएन अथवा यो के अरे यहाँ खिच्न दिने कि नदिने भन्ने कुराको निर्णय चाहिँ उहाँहरूले गर्नुहुन्छ नेपालमा चाहिँ।
नेपालमा चलन छ।
सबै चलचित्रलाई चाहिँ होइन।
होइन, सबैलाई गर्नुहुन्छ उहाँले। सुटिङभन्दा अगाडि अनुमति लिने प्रावधान छ। अब कतिले लिन्छ लिँदैन त्यो आफ्नो कुरा हो, तर हामी इमान्दारीपूर्वक हामीले के भने नेपाल र नेपालीको गौरव गाथा बढाउन खोजेका हौँ, हिम्मत र तागतलाई देखाउन खोजेका हौँ। र नेपाली न हिजो झुकेको थियो, न आज झुक्छौँ, न भविष्यमा झुक्नेछौँ, होइन। न हामी हिजो गुलाम थियौँ, न आज छौँ र न भविष्यमा गुलामी हामी स्वीकार्छौँ, होइन। हाम्रो स्पष्ट कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो विषयलाई उठायौँ।
अब हाम्रो गुलामी त तपाईँको शासकहरू एउटा केन्द्र गुलाम भएन, केही क्षेत्र त
त्यो त दास मुनसले केही मान्छेहरू भए होलान्, तर सबै त छैन नि त, सबै त दास छैन नि त।
तपाईँको चलचित्रबाट हटाइएका संवादहरू अहिलेसम्मको छलफलमा समेटिए कि केही छुटेको छ?
केही छुटेका छन्, केही संवादहरू चाहिँ दृश्यहरू चेन्ज गरिएको छ, तर समग्रतामा जुन चलचित्र यो काँडेतारले दिन खोजेको सन्देश छ, जुन त्यसको स्पिड छ, त्यो चाहिँ हटेको छैन।
होइन, तपाईँको सेन्सरबाट हटाइएका कुराहरू हामीले यहाँ छलफलमा प्रस्तुत गऱ्यौँ, होइन, हटाइएका कुराहरू चाहिँ ए सन्देश चाहिँ हटेन।
केही संवादहरू, केही दृश्यहरू हटेका छन्। अब त्यतातिर हामी नजाउँ, त्यो सकिएको कुरा सकियो, जो चिज आएको छ त्यसैमा दर्शकहरूले वाउ यो सेन्सरले यस्तो यस्तो चिजहरू कसरी पास गर्यो, यो सेन्सर गर्दा पनि यति चिज आएछ काँडेतारमा भनेपछि त यो त खत्रै फिल्म बनेको रहेछ भनेर अहिले सारा जति हेर्नु भएको छ पब्लिकहरूले, अडियन्सहरूले त्यो कुरा भनिरहनु भएको छ।
मान्छे भोलिका दिनमा देशभक्तिपूर्ण चलचित्र बन्यो भनेदेखि यही नजिरलाई हेरेर एउटा सेन्सर पास गर्ने बाटो चाहिँ खुल्यो भन्ने कुरा, बाटो चाहिँ बन्यो भन्नुहुन्छ तपाईँ?
एकदम ठिक भन्नुभयो तपाईँले। यो चलचित्रमा जति सेन्सर भयो नि, सेन्सर हुँदाहुँदै पनि जुन सन्देश चाहिँ यसले राम्रोसँग दिएको छ, अब यसले के गर्यो भने भोलि अब नयाँ फिल्म देशभक्तिपूर्ण फिल्म बन्यो भने योभन्दा सशक्त किसिमका डायलगहरू पनि त्यहाँ आउन सक्छन् भन्ने कुरा चाहिँ यसले बाटो खोलिदियो।
सेन्सर पास हुन सक्छन्, सेन्सर पास हुन सक्छन् भन्ने कुरा।
सक्छ। हजुर
एउटा कुरा हामीले के बुझ्नु पर्यो भने आजसम्म कोही कसैको गुलाम नबनेको देश नेपाल, यति कुरा यादमा राखेर नेपालीहरू अगाडि बढ्नु पर्यो, कुरा यो
अब यति चर्चा गऱ्यौँ नि, उहाँ त लगातार यस्तै सिनेमा बनाउँछु भन्नुहुन्छ, त्यो सडकमा जाने बाटो रोजिरहनु भएको हो भनेर निराशाजनक उहाँलाई आरोप लगाइयो भनेदेखि कति सत्य होला?
हजुर, त्यसलाई म सत्य मान्दिनँ। म चाहिँ के भन्छु भने गदर फिल्मको नायक सनी देओल होइन त,
हो।
उसको चाहिँ नेपालीको मुखबाट हाई हाई हुने, अनि काँडेतारको नायक दशकथाको नायकलाई चाहिँ हामीले ए को हो नबल खड्का भनेर भन्नुपर्ने अवस्था आउनु विडम्बना हो। किनभने हामीले पनि नबल खड्का हाई हाई भनेर चाहिँ उहाँको साथमा साथ दिनुपर्छ कि, त्यति सशक्त नायक हो उहाँ।
नेपाली युवाहरूमा
अनि हामी चाहिँ त्यो सनी देओलको चाहिँ मुखले प्रशंसा गर्ने, अनि नबल खड्काको प्रशंसा गर्नु पऱ्यो भने चाहिँ मौन बस्ने, यो देशभक्ति। किनभने उहाँलाई चाहिँ हामीले देशभक्तिको एकदम सबभन्दा ठुलो नायक अहिलेसम्मको, न इतिहासमा यस्तो भएको थियो, भविष्यमा चाहिँ हुँदैन भन्न म सक्दिनँ, तर हिजो भएको थिएन, अहिलेसम्म भएको थिएन, आज भएको छ, भविष्यमा यस्तो होस् भन्ने हामी चाहनु पऱ्यो।
तपाईँको चाहनाको परिपूर्तिका लागि श्रीमतीको सम्पत्तिको स्वाहा गर्ने हत्कण्डा तपाईँले रच्नुभयो भनेर भोलिका दिनमा आरोप पनि त लाग्न सक्ला नि, होइन?
कसरी लाग्छ श्रीमान श्रीमती भनेको त एउटै भएन र, श्रीमतीले नचाहिकन फिल्म बन्दैन। मभन्दा बढी मेरो बुढी चाहिँ देशभक्त छ। यो राष्ट्रलाई बचाउनुपर्छ, यहाँका मान्छेहरू जाग्नुपर्छ, यो भूगोललाई बचाउनुपर्छ भनेर चाहिँ मभन्दा बढी सिन्सियर चाहिँ गायिका पनि हुन्, प्राज्ञ पनि हो सत्यकला राई, र सम्पूर्ण कुरा बुझ्ने र त्यो लेभलको मान्छे हो। एक्लै मात्रै एउटा पाङ्ग्राले मात्रै रथ अगाडि बढ्दैन, दुइटै रथ।
परिवारमा पुरुष
युरोप, अमेरिका, विश्वको कुनै पनि कुनामा हामी जान बस्न सक्थ्यौँ। मान्छेहरू करोडौँ रुपियाँ लगानी गरेर त्यो देशहरूमा जान बस्न लालै छन्, तर हामी गएर पनि त्यहाँ पुगेर पनि केही समय आफ्नो चाहिँ एक्टिभिटिज गरेर हामी सरक्क नेपाल फर्किन्छौँ र यहीँ केही गर्नुपर्छ, यहीँको मान्छेहरूले केही बनाउनुपर्छ। हामीले दिएको हाम्रो सेक्टरबाट हामीले जानेको कुरा आम पब्लिकको बिचमा पस्किनुपर्छ र यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। यो देशको एउटा छोरी, यो देशको एउटा छोरा भएपछि हाम्रो पनि दायित्व हुन्छ। सिनेमा अहिलेको 21औँ शताब्दीको सशक्त माध्यम हो। त्यसको प्रयोग गरेर हलिउड र बलिउडले आज विश्वभरि हेजेमोनी गरेको छ र सारा विश्व नै उनीहरूले कब्जा गरेको छ। भनिसकेपछि हाम्रा माध्यमहरूबाट हामीले प्रयोग गरौँ, राष्ट्रिय भाव जगाउँ, हाम्रा चिजहरूलाई चाहिँ विश्वभरि लैजाउँ। यो खालको प्रभावशाली शक्ति उसमा चाहिँ हामीले बुझेका छौँ, केही कुराहरू जानेका छौँ भने यो पब्लिक बिचमा किन नलाने भनेर हामी दुवैजना सत्यकला राई, मेरी श्रीमती र म यो सेक्टरमा यी कुराहरू जोखिम छ, जोखिम भए पनि हामीले जोखिम मोल्नुपर्छ। आज हाम्रा पुर्खाहरूले जोखिम नमोलेको भए, 72-74 वर्षमा चाहिँ भक्ति थापाहरूले नलडेको भए, सिमाना आज कायम नगरेको भए यतिखेर त उहिले अङ्ग्रेजले लिइसकेको हुन्थ्यो होला नि त, हामी पनि त दास हुन्थ्यो होला नि त। तर आजसम्म हामी पनि कसैको पराधीनता अथवा उता भएनौँ नि त, हामी कसैको अन्डरमा त हामी बसेनौँ नि त। हिजो हाम्रा पुर्खाले लडेको थियो, आज नेपाल र नेपाली भनेर गर्वका साथ हामी कालो टोपी शिरमा लाएर हामी हिँडिरहेका छौँ।
होइन? भनिसकेपछि अहिले हाम्रो दायित्व छ, यो देश बचाउने हाम्रो काँधमा छ। त्यस कारणले हामीले जानेको सेक्टर चलचित्र सेक्टर हो, सङ्गीतको सेक्टर हो। त्यसो भएको कारणले गर्दाखेरि यदि यतिखेर हामीले यो कुरा बुझेनौँ, यो कुरा बुझाउन सकेनौँ भने आजसम्म त हामीले भूगोल भेटिरहेका छौँ, त भोलिको हाम्रो भावी पुस्ताले चाहिँ भूगोलमा भेट्दैन नेपाल, गुगलमा सर्च गर्नुपर्ने अवस्था आउँछ। त्योबाट बचाउनुको निम्ति पनि हामीले सके पनि नसके पनि हामीको दायित्व हुन्छ, हामी लडिरहनुपर्छ कि हाम्रो आमामाथि गिद्दी नजर लागेको छ, सके त्यो अपराधीलाई काट्छ, त्यसलाई पनि सिद्ध्याउँछ, नसके पनि परबाट ढुङ्गा भए पनि त्यसले हान्छ र प्रतिकार गर्छ आफ्नो आमाको रक्षाको निम्ति। हामीले पनि ठिक त्यही गरिरहेका छौँ। हाम्रो आमाको अस्तित्व बचाउनको निम्ति, यो भूगोलको, यो माटोको रक्षा गर्नको निम्ति परैबाट भए पनि अगाडि गएर हामीले अहिले खुकुरीले काट्न त सकेका छैनौँ, गोली हानेर मार्न त सकेका छैनौँ, तर परैबाट भए पनि ढुङ्गा चाहिँ बजाइरहेका छौँ।
तपाईँको केही अन्तिममा प्रतिक्रिया दिनुहोस् न उहाँको चलचित्रको बारेमा।
म उहाँलाई शुभकामना दिन्छु। धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँले मेची र कालीको बिचमा काँडेतार लगाउने मात्रै कुरा गर्नुभएको छैन, ग्रेटर नेपालको बाटो खोल्ने काम पनि सँगसँगै यो फिल्म मार्फत त्यो सन्देश पनि दिनुभएको छ। त्यसकारण हामी हिजो पनि साथ थियौँ, आज पनि साथ छौँ र भोलि पनि हामी साथ हुनेछौँ। यही हो मेरो कुरा।
हस्, व्यस्तताका बावजुद दुवैजनाले अमूल्य समय दिनुभयो।
Thank you, धन्यवाद हजुर,
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।